कार्यक्रम मेगा विशेषमा यहाँलाई स्वागत छ। भर्खरै एसईई को रिजल्ट आएको छ। सबैजना प्यारेन्ट्सहरू ह्याप्पी हुनुहुन्छ होला, स्टुडेन्टहरू पनि ह्याप्पी हुनुहुन्छ होला। हामी पनि धेरै नै ह्याप्पी छौँ। त्यही भएर आजको हाम्रो स्टुडियोमा हामीलाई निम्त्याएका छौँ मिस एसईई 2018 का थर्ड रनर र हाम्रो अर्गनाइजर विनर हुनुहुन्छ हाम्रो स्टुडियोमा। आउनुहोस्, उहाँलाई स्वागत गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
ओके, चाँदनीजी, तपाईँको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
हजुर।
कसरी यो पार्टिसिपेट हुनुभयो यो सेक्टरमा, यो जुन ब्युटी पेजेन्टमा तपाईँ कसरी चाहिँ इन्भल्भ हुनुभयो?
म सानैदेखि नै लाइक मोडलिङमा इन्ट्रेस्टेड थिएँ, त्यही भएर I was always seeking for an opportunity होइन, मोडलिङमा कसरी मेरो त्यो फर्स्ट स्टेपहरू बढाइराखौँ अहिलेदेखि नै भनेर।
ओके।
सो जब मैले मेरो एसईई दिएपछि अब घर बसेपछि 3 मन्थको भेकेसन हुन्छ हामीसँग, अनि त्यतिखेर चाहिँ मैले लाइक मलाई एउटा ब्युटी पेजेन्टमा जोइन गर्नु मन थियो। अनि त्यतिखेर मिस एसईईको मैले दिदीको थ्रुबाट र त्यो फेसबुकहरूको थ्रुबाट थाहा पाएँ। अनि त्यहाँ गएर मैले ट्राई गरेँ अनि अडिसन भयो अनि या म सेलेक्ट भएँ त्यता।
ओके, तपाईँ यो मिस एसईई 2018 को थर्ड रनर पनि हुनुभयो होइन?
हजुर।
तपाईँले योबाट चाहिँ के चाहिँ सिक्नुभयो?
मैले धेरै कुरा सिकेँ, जस्तै मेरो पहिलाको भन्दा कन्फिडेन्ट लेभल अझै हाई छ अनि पर्सनालिटी डेभलपमेन्ट भयो मेरोमा।
हजुर।
अनि मासमा पनि म अहिले पहिलाभन्दा मजाले बोल्न नै सक्छु।
हजुर।
अनि त्यही हो। अनि हाई हिल्स स्पेसली मलाई हाई हिल्समा हिँड्न चाहिँ अलिकति गाह्रै लाग्थ्यो, हिल्समा हिँड्थेँ तर हाई हिल्समा चाहिँ गाह्रै लाग्थ्यो।
ओके।
अनि त्यही त्यो क्याटवकहरू अनि बडी पोजिसन्सहरू सबै त्यो सिकेँ।
ओके, यसको रिजल्ट पनि आइसक्यो, तपाईँ कुन पोजिसनमा आउनुभयो?
हजुर। पोजिसन त हाम्रो अहिले स्कुलबाट सबैजना लाइक 3.7 धेरै ल्याउने छन् हाम्रोमा, ए प्लस ल्याउनेहरू।
हजुर।
त्यही भएर मेरो जिपिए चाहिँ 3.7 आयो, ए प्लसै भनौँ। पोजिसन चाहिँ कति हो थाहा छैन।
ओके, हामी अर्को हाम्रो इन्भाइटरसँग कुरा गर्न चाहन्छौँ, क्रिसा घिमिरेजी। ओके, तपाईँ अर्गनाइजरको चुजमा पर्नुभयो होइन? यो प्याकेजमा आउनु, यो कम्पिटिसनमा आउनुभन्दा अगाडि र आइसकेपछिको के डिफ्रेन्स छ तपाईँकोमा, के पाउनुभयो आफूलाई?
मेरो त धेरै डिफ्रेन्स छ। एक त म फर्स्टमा चाहिँ म मान्छेसँग बोल्नु भने चाहिँ मलाई एकदमै गाह्रो लाग्थ्यो, त्यो कम्युनिकेसन स्किल चाहिँ थिएन मेरोमा होइन।
ओके।
अनि यहाँ आएपछि चाहिँ अब धेरै कतिजना आइसिन्थ्यो हाम्रोमा एज अ गेस्ट होइन, अनि उहाँहरूसँग बोल्दा बोल्दा त्यो गर्दा गर्दा चाहिँ मेरो मान्छेसँग बोल्ने अनि मासमा बोल्ने अनि त्यसपछि पोजिसन्सहरू जस्तै चाँदनीले भन्यो त्यो कसरी बस्ने, कोसँग कुन ठाउँमा कसरी बस्ने, त्यो म्यानर्सहरू त्यो सबै नै धेरै नै ड्रास्टिक चेन्ज भयो मेरोमा चाहिँ।
ओके, यो मिस एसईई 2018मा पार्टिसिपेट हुनुको लागि चाहिँ तपाईँ आफै ट्राई गर्नुभयो, कसरी थाहा पाउनुभयो यसको बारेमा?
म त टु बी अनेस्ट म चाहिँ इन्ट्रेस्टेड थिइनँ यस्तोमा। मलाई चाहिँ 3 महिना बिदा भयो, अब म साथीहरूसँग घुम्छु, बस्छु, टिभी हेर्छु, त्यही हो मेरो चाहिँ। अनि मामुले चाहिँ, मेरो मामु एकदमै सपोर्टिभ होइसिन्छ, अनि उहाँले चाहिँ खोज्नुभयो, आफैले खोज्नुभयो होइन, अनि यसरी बस्नुभन्दा युटिलाइज गर्नु आफ्नो टाइमलाई भनेर फेसबुकबाट खोज्यो अनि अडिसन दिएँ अनि त्यहीँबाट सेलेक्ट भएँ।
ओके, हामी फेरि चाँदनीकोमा जान चाहन्छौँ। अब चाहिँ के छ तपाईँको प्लानिङ, यसपछिको प्लानिङहरू के के लिएर पढ्ने अथवा के विषयमा पढ्ने के छ?
अब प्लस टू चाहिँ म फुल फोकस इन स्टडिज मात्रै गर्ने हो।
हजुर।
अनि त्यसमा मेरो पछिको एम भनेको एसिसिए, सो लाइक त्यसको लागि चाहिँ म प्लस टू म्यानेजमेन्टबाट जान्छु।
ओके, कुनै त्यस्तो पर्सन जुन कुरा जो व्यक्तिले तपाईँलाई इन्सपायर गर्नुभयो, कोही त्यस्तो व्यक्ति हुनुहुन्छ?
अनि त्यही हो। मोडलिङको फिल्डबाट भन्नु पऱ्यो भने मलाई सविता कार्की, उहाँले पनि लाइक चार्टर अकाउन्टेन्टै पढिरहनु भएको अनि साइड बाई साइड मोडलिङ पनि गरिरहनु भएको छ।
हजुर।
अनि उहाँलाई हेरेर म पनि सक्छु जस्तो लाग्छ त्यस्तो गर्नको लागि।
ओके, तपाईँको भन्नुपर्दाखेरि?
अनि
मेरो नि मोडलिङ फिल्डमा भन्नु भने चाहिँ मेरो चाहिँ नितिका चन्डक होइन, उहाँ मिस नेपाल हो।
हजुर।
अनि मलाई चाहिँ उहाँलाई फर्स्टमै देख्ने बित्तिकै उहाँको बोल्ने स्टाइल, उहाँको सबै कुराबाट म एकदमै धेरै इन्सपायर भएको थिएँ। अनि म पनि उहाँ जस्तै हुन खोज्छु होइन। अनि
तपाईँ चाहिँ के छ तपाईँको एम, पछि के हुन्छु भन्ने छ?
म चाहिँ अब कम्प्युटर साइन्सतिर जान्छु, IT फिल्डमा। प्लस टूमा पनि एकदमै प्लस टूमा चाहिँ म्यानेजमेन्ट लिएर त्यहीँ राम्रोसँग पढ्छु अनि त्यहाँबाट चाहिँ आइटीमा जान्छु।
ओके, तपाईँहरूसँग त धेरै साथीहरू पार्टिसिपेट हुनुभएको थियो होइन, तर एकदमै लिमिट मात्र मान्छेलाई सेलेक्ट गर्नुपर्छ होइन?
हजुर।
जो व्यक्ति सेलेक्ट हुन पाउनु भएन उहाँले चाहिँ के बेनिफिट पाउनुभयो यो पार्टिसिपेटबाट?
बेनिफिट्स सबैले लाइक सेम लेभलकै भनौँ, हामी हल्का प्रायोरिटी भइहाल्यो विनर्सहरू त, तर सबैले त्यही हो, कन्फिडेन्ट उनीहरूको सबैको बिल्डअप भयो, हामी सबैको
हजुर।
अब कतिजना त बोल्नै नसक्ने थियो फर्स्टमा आउँदा,
पर्सनालिटी पनि।
हजुर।
उनीहरू त पुरै चेन्ज भएर गयो। अनि त्यही हो।
अनि अब गर्ल्सहरूलाई हाई हिल्स हिँड्नमा उनीहरू सब साथीहरू धेरै थिएन हाम्रोमा, हाई हिल्स हिँड्न गाह्रो हुने, सबैजनाले अहिले चाहिँ मजाले हिँड्न सक्छन्।
यो जुन ट्रेनिङको पिरियड थियो तपाईँहरूको होइन, त्यो टाइम चाहिँ कसरी स्पेन्ड गर्नुहुन्थ्यो, के के गराउनुहुन्थ्यो तपाईँहरूले?
हजुर,
हाम्रो चाहिँ सगुन म्याम होइसिन्थ्यो हाम्रो कोरियोग्राफर। उहाँले चाहिँ हामीलाई म्याम भन्दा नि धेरै एउटा दिदी सिस्टर जस्तो गरेर हामीसँगै आफ्नै बहिनीहरू जस्तो गरेर हामीलाई ग्रुमिङ सिकाउनु भयो, कसरी हिँड्ने अनि क्वेसन एन्सरहरू सोध्यो भने कसरी त्यसको अनि इन्ट्रोडक्सन राउन्ड हुन्थ्यो।
टप 25को लागि।
हामी त सबै राउन्डको लागि उहाँले सिक्वेन्सहरू सिकाउने, प्रिपेयर गराउने, त्यस्तो
हजुर,
एकदमै यो ट्रेनिङको दौरानमा एकदमै हुन्छ नि अनफर्गेटेबल, यो चाहिँ म कहिल्यै बिर्सिनँ भन्ने खालको कुनै त्यस्तो सिचुएसनहरू छ?
गराउँछ।
छ, धेरै छ।
धेरै छ त्यस्तो छ।
हाइकिङ पनि गयौँ हामी सँगै।
हामी चाङ्गु नारायण हाम्रो हेरिटेज वक थियो, त्यसमा हामीले एकदमै धेरै रमाइलो गऱ्यौँ त्यहाँ छ।
हजुर।
अनि हाम्रो फोटोसुटको दिन भयो, हामी नगरकोट गएको थियौँ।
हजुर,
हजुर।
अनि त्यहाँ
त्यता पनि अति रमाइलो भयो सबैजना।
ओके।
अनि त्यही हो, hiking, photoshoot, swimming, Zumba class,
Zumba class धेरै नै छ हाम्रो मेमोरेबल भन्ने नै हो भने त।
हजुर।
रमाइलो भएको थियो।
ओके, यो जुन अब तपाईँहरूले जुन अब लाइफलाई हुन्छ नि यो जुन करियर र प्रोफेसनलाई सँगै लिएर जाने भन्ने हुनुहुन्छ होइन, कसरी म्यानेज गर्नुहुन्छ जस्तो लाग्छ?
हजुर,
अहिले जुन स्पोन्सर कि स्पोन्सरहरूसँग पनि काम गर्नुपर्ने हुन्छ तपाईँहरूलाई, के के हुन्छ?
स्पोन्सरहरूसँग त्यस्तो काम त गरेको छैन हामीले।
छैन हामीले त्यस्तो त।
अर्गनाइजरहरूले यस्तो तपाईँहरूसँग स्पोन्सरहरूसँग यस्तो खालको डिलिङ अथवा यस्तो खालको एडहरू अथवा यस्तो के के त्यस्तो कुराहरू छ?
त्यस्तो त भएको छैन। ए इन्टरभ्यूहरू मात्रै भइरहेको छ हाम्रो।
इन्टरभ्यूहरू भइरहेछ भनेपछि कलेजहरूले पनि तपाईँहरूलाई एडमिसनको लागि इन्भिटेसन दिने खालको त्यस्तो भइरहेन नि?
हजुर,
त्यस्तो त छैन छ।
त्यस्तो त छैन, तर जुन कलेजले यो लाइक साइपलले अनि टेक्ससले जसले यो ऊ सपोर्ट गरिरहेछ उनीहरूकोमा गयो भने चाहिँ लाइक स्कलरसिप 50%
जसले चाहिँ अर्गनाइज गरे हो उहाँहरूले चाहिँ अनि स्कलरसिप हुन्छ।
ओके।
डिस्काउन्ट।
आफ्टर यो जुन एसइई जितिसकेपछि को तपाईँ चाँदनी र पहिलाको चाँदनीमा चाहिँ के डिफ्रेन्ट थियो होला त?
पहिलाको चाँदनी चाहिँ हल्का अलिकति साई अनि मान्छेहरूसँग छिटो घुलमिल हुन सक्दैन थियो होइन।
हजुर।
अनि जब म यो मिस एसई स्टारमा पार्टिसिपेट गरेँ अनि त्यसपछि चाहिँ म न्युली मर्मेडमा छिटो एडजस्ट गर्न सक्दिनँ। अनि त्यतिखेर अब सबैजना नयाँ है, खुल्ला पनि नचिन्ने, अनि त्यहाँ जाँदाखेरि चाहिँ मैले बिस्तारै बिस्तारै लाइक मान्छेहरूसँग पनि छिटो बोल्न सिकेँ, घुलमिल हुन सिकेँ, अनि कन्फिडेन्ट पनि पहिलाको भन्दा धेरै, पर्सनालिटी भन्दा पनि पहिलाको भन्दा धेरै। त्यही।
तपाईँलाई चाहिँ
म चाहिँ आफूलाई पहिला एकदमै डम, म एकदमै डम क्रिसा थिएँ होइन। एभरेज, म स्कुलमा नि एभरेज स्टुडेन्टै हो है, त्यस्तो वाउ पनि होइन। अनि मलाई पनि त्यही हो, फर्स्टमा मलाई नयाँ मान्छेहरूसँग एडजस्ट गर्न एकदमै गाह्रो हुन्छ होइन। यहाँ आएपछि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मान्छे हुन्छ, डिफ्रेन्ट डिफ्रेन्टसँग डिफ्रेन्ट गरेर कोल्याब गर्न सिक्यो होइन। अनि त्यही हो मेरो पनि पर्सनालिटी, कन्फिडेन्ट, मासमा बोल्ने अनि मान्छेहरूसँग इन्टरेक्ट गर्ने।
चाँदनीजीको हबी चाहिँ के हो?
मेरो हबी मलाई कहिलेकाहीँ यत्तिकै बस्यो भने धेरै म्युजिक सुन्न मन लाग्छ, अनि म कोरियन ड्रामा पनि अति इन्जोय गर्छु धेरै। अनि त्यही कहिलेकाहीँ गुड डान्सर त होइन तर क्रेजी डान्सर त्यसरी पनि बिताउँछु।
ओके, क्रिस्टाजी तपाईँको?
मेरो पनि त्यही डान्सिङ चाहिँ मलाई पहिले बच्चैदेखि नै म स्कुल प्रोग्रामहरूमा पनि जान्थेँ, डान्सिङ हो मेरो फर्स्ट हबी चाहिँ। अरू चाहिँ गीत सुन्ने, इङ्ग्लिस सिरिजहरू, युट्युब, त्यही हो।
ओके, लाइफलाई चाहिँ म के हो जस्तो लाग्छ तपाईँहरूको उसमा चाहिँ? पहिला म हाम्रो चाँदनीजीलाई सोध्न चाहन्छु, what is life जस्तो लाग्छ तपाईँलाई? अब हुन त तपाईँहरू सानै हुनुहुन्छ होइन, पनि कसरी चाहिँ लाइफलाई चाहिँ हेर्नु भएको छ?
लाइफ लाइफ भनेको अब के भन्नु, एभ्री डे तपाईँले लाइफमा every day, every second, every time नयाँ नयाँ कुराहरू सिकिरहनुहुन्छ। अनि त्यही हो।
ओके, रोसाजी।
मेरो लागि चाहिँ लाइफ भनेको I think life is a roller coaster. हामी जुन वेमा जान्छ त्यही वेमा हामीले इन्जोय गर्नुपर्छ। मेरो लागि चाहिँ त्यही हो।
अनि higher always go up, like roller coaster भएपछि माथि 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 जानुपर्छ
जानुपर्छ, तल पनि झरिन्छ कहिले काहीँ, त्यही हो।
तर हार्नु होप हार्नुहुन्न।
हो।
यस, अफकोर्स हार्नुहुन्न। भनेपछि अब पछि गएर मिस नेपाल या त्यस्तोमा पार्टिसिपेट हुने केही त्यस्तो प्लानिङ छ तपाईँहरूको?
मेरो चाहिँ छ मिस नेपालमा।
त्यसको लागि के गर्नुहुन्छ? म पहिला उहाँको कुरा सोध्छु।
मलाई चाहिँ अब पहिले अब मलाई फर्स्टमा त थिएन, तर यहाँ आएपछि चाहिँ इन्सपायर भयो, म अझै मोटिभेट भएँ होइन। अनि म चाहिँ अब प्लेटफर्म खोज्छु, राम्रो गर्छु भनेर म चाहिँ अब मिस नेपालमा जाने सोच छ। अब let's see के हुन्छ।
ओके, भनेपछि मिस नेपाल हुँदै पछि मुभीतिर पनि हामी हेर्न पाउँछौँ कि क्या?
मुभीतिर त छैन त्यस्तो इन्ट्रेस्ट त मलाई।
ओके, हाम्रो चाँदनीजी तपाईँको?
मेरो चाहिँ मिस नेपाल मोडलिङमा छिर्नुभन्दा अगाडि पनि मेरो मिस नेपाल नै एम थियो होइन।
Okay,
अब मिस नेपालमा जानुभन्दा अगाडि चाहिँ मलाई के लाग्यो भन्दाखेरि मोडलिङ गरेर छिर्यो भने मलाई अझ बेटर हुन्छ भन्ने जस्तो लाग्यो।
okay,
अनि त्यही भएर मैले चाहिँ मोडलिङलाई नै चुज गरेँ अहिले चाहिँ। अनि तर मिस नेपालमा ट्राई गरौँ भन्यो भने हाइट लाइक मिनिमम त 5.4 भन्दा अबभ चाहिन्छ होला, तर हाइटै छैन कि।
हाम्रो हाइट चाहिँ मिल्दैन।
अनि त्यसको
you are going off नि त होइन?
लागि वर्किङ आउट अब खै हाइटले साथ दियो भने स्योर।
हाइटले गर्दा चाहिँ अनि त्यही हो मेरो
अफकोर्स है। भनेपछि तपाईँहरूको इन्सपायरिङ पर्सन पनि आयो। के त्यस्तो कुराहरू तपाईँलाई भन्न मन लागेको, सेयर गर्न मन लागेको, जुन कुरा तपाईँहरूले चाहिँ यो कम्पिटिसनको दौरानमा सिकेको कुराहरू?
अब कतिजना हामीले हेऱ्यो भने हाम्रै नेपालमा कतिजना ब्याकवर्ड छन् होइन, केटीहरू नै भनौँ न। अब उनीहरूको फ्यामिलीले सपोर्ट हुँदैन, कतिको कतिको फाइनेन्सियली सपोर्ट हुँदैन। उनीहरूलाई चाहिँ अब के सजेस्ट गर्दा हुन्छ भने अब आफै फरवर्ड हुने होइन, हामी केटी भएर पनि केही कम छैन जस्तो देखाउने, अनि जहाँ पनि फरवर्ड हुने, राम्रोसँग बोल्ने, त्यो हो मेरो चाहिँ।
अनि मेरो भ्यूबाट चाहिँ लाइक धेरै पेरेन्ट्सहरूले ब्युटी पेजेन्टलाई अलिकति नेगेटिभ वेमा लिनुहुन्छ, तर त्यस्तो मैले एक्सपिरियन्स गरे अनुसार चाहिँ त्यो ब्युटी पेजेन्ट भनेको हाम्रै बेनिफिट्सको लागि, हाम्रो कन्फिडेन्ट डेभलप हुन्छ।
ओके
पहिलाको भन्दा सबै त्यो कन्फिडेन्ट पर्सनालिटी, स्पिकिङहरू, त्यो जे पेरेन्ट्सहरूले आफ्नो बच्चामा होस् भन्ने त्यो उहरू हुन्छ नि, त्यो सबै हुन्छ।
सबै हाम्रै लागि हुन्छ।
उनीहरूले टाइम म्यानेजमेन्ट पनि सिक्छ, टाइमको महत्त्व बुझ्छ, स्ट्रिक्ट हुन्छ।
अब मान्छेहरूलाई चाहिँ मोडलिङ भनेपछि चाहिँ त्यो अब सर्ट ड्रेस लाउने अनि ग्रुमिङ मात्रै गर्ने भयो, त्यो त्यस्तो केही पनि हुँदैन कि।
That's not true.
त्यस्तो चाहिँ केही हुँदैन होइन। त्यो आफै आफ्नैमा कन्फिडेन्ट, आफ्नै आफ्नै लागि बेनिफिट हो क्या त्यो चाहिँ। त्यो चाहिँ मान्छेको मिसकन्सेप्सन।
ओके, फाइनली म एउटा हाम्रो चाँदनीजीलाई एउटा क्वेसन सोध्न चाहन्छु। हुन त तपाईँहरूको ब्युटी पेजेन्ट भइरहँदाखेरि सबैले त्यो हेर्न नपाएको पनि हुनसक्छ होइन?
हजुर
उहाँहरूको लागि चाहिँ तपाईँले चाहिँ कुन क्वेसनको चाहिँ कस्तो एन्सर दिनुभयो, के क्वेसन थियो तपाईँ र तपाईँको एन्सर के थियो जसलाई चाहिँ तपाईँ थर्ड रनर हुनुभयो, त्यो चाहिँ जानकारी गराइदिनु।
हजुर हजुर। हाम्रो टप 25मा चाहिँ मलाई कुन क्वेसन परेको थियो भन्दा what is the present situation of women in our country Nepal परेको थियो।
Okay,
अनि मेरो आन्सर चाहिँ यस्तो थियो, the present situation of women in our country is respectable, but still it has a lots of room for its improvement. We have proved to the world that women can lead our nation to her prosperity by electing our Honorable President Bidya Devi Bhandari for her second 10 years.
yeah yeah
And we have also many women leading the parliament and many other different sectors.
yeah.
So I cannot say it's like, it's totally, I mean, the present situation of women is not totally good also. I said kind of like my answer was in between like middle 50-50. So I said it was the present situation of women is respectable, but still there are lots of room for its improvement. That's what I said.
And the last one is
Yeah, the last question, like हाम्रो सबैलाई सेम क्वेसन नै थियो लास्ट क्वेसन चाहिँ, तर त्यो अननोन थियो, त्यो अन the spot सोध्ने थियो हामीलाई चाहिँ।
okay okay
If you are given to choose between family, love and career, what would you choose थियो होइन।
okay.
अनि मैले I chose family.
What do you choose?
Yeah.
Okay, why family?
Because from family I can get enough love.
Yeah.
Family choose गरेँ भने चाहिँ मैले तिनटै पाउँछु कि लभ पनि पाउँछु, अनि लाइक उहाँहरूले मलाई एउटा बेस्ट सेपमा मोल्ड गर्नुहुन्छ होइन, जुन त्यो मेरो रङ पाथ र राइट पाथमा उहाँहरूले मलाई गाइड गरिरहनुहुन्छ।
Okay. Of course.
त्यो गाइड गर्दाखेरि म राइट पाथमा जाँदा of course I can choose my best career त्यो गर्दाखेरि।
Yeah. Okay, really.
हजुर, अनि त्यही भएर फ्यामिली चुज गरेँ मैले।
के तपाईँको?
मेरो चाहिँ त्यो टप 25को त्यो क्वेसनमा चाहिँ मेरो बिङ अ गर्ल होइन, is menstruation curse or boon थियो है। अनि मेरो एन्सर चाहिँ it's both जस्तो थियो, मेरो दुवैमा थियो होइन। Curse because bleeding for 4 days is not easy है, अनि boon because all the good persons होइन, जस्तै अब पृथ्वीनारायण शाह, त्यो सबै राम्रो पर्सनहरू। It's because of our menstruation, because we go through menstruation होइन। अनि त्यही थियो मेरो चाहिँ। अनि त्यहाँबाट चाहिँ last वानमा त म पढाएको थिइनँ, म त्यहीँबाट डाइरेक्ट अनि अर्गनाइजर्स चोइसमा Select भएको।
Okay, and then last one is okay. अर्गनाइजरले आफै चुज गर्नुहुन्थ्यो अथवा त्यसको पनि छुट्टै केही क्याटेगोरीहरू हुन्थ्यो?
होइन, त्यस्तो के हुन्थ्यो अब उहाँ चाहिँ त्यो ट्रेनिङको हुन्थ्यो, ट्रेनिङको बेसिसमा हुन्थ्यो होइन।
त्यो पुरै उसले ट्रेनिङमा देखाएको उसको बेसिसमा।
त्यो भनेको चाहिँ कस्तो भने त्यो डिजर्भिङ छ तर अब माथि अब जान सक्दैन,
तर
सकिएन।
तर डिजर्भिङ हामीलाई चाहिँ अब अर्गनाइजर्सहरूको लागि चाहिँ डिजर्भिङ छ भनेको चाहिँ अर्गनाइजरहरू जो जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ मलाई चुज गर्नुभएको थियो।
100
ओके, फाइनली हाम्रो यो मेगा विशेष हेरेर बस्नुभएको जो हाम्रो भ्युवर्स हुनुहुन्छ उहाँलाई केही सजेसन तपाईँहरूको मार्फत एक एकजना गरेर, पहिला चाँदनीजी।
सजेसन लाइक ब्युटी पेजेन्टको कि म त्यही भन्छु, लाइक ब्युटी पेजेन्ट भन्न पाएन, नेगेटिभ वेमा नलिदिनु, ट्राई गर्नु।
या अब
अनि तपाईँले थाहा पाउनुहुन्छ, लाइक हजुरको कन्फिडेन्ट पनि डेभलप भइसकेको हुन्छ। मैले अघिदेखि त्यही भनिरहेको छु, कन्फिडेन्ट डेभलप हुन्छ, पर्सनालिटी तपाईँले आफ्नोमा धेरै चेन्जहरू पाउनुहुन्छ। लाइक तपाईँले यसमा यो ब्युटी पेजेन्टहरूमा जोइन गरेपछि तपाईँले रिग्रेट चाहिँ गर्नु हुँदैन। त्यही हो मेरो।
ओके, एन्ड कुशलजी?
मेरो पनि त्यही हो, सबैको मिसकन्सेप्सन छ यता आयो भने चाहिँ नराम्रो फिल्ड हो भने, त्यस्तो चाहिँ केही पनि होइन। यो आफ्नै लागि हो, हामीलाई बेनिफिट हुन्छ। अनि त्यही हो, जो जो ब्याकवर्ड छ उनीहरू फरवर्ड आउनु पऱ्यो, बोल्नु पऱ्यो आफ्नो राइट्सको लागि। त्यही हो मेरो पनि।
ओके, हाम्रो स्टुडियोमा आएर आफ्नो कुराहरू राखिदिनु भयो र तपाईँहरूको जुन करियर छ अपकमिङ करियरमा एकदमै बेस्ट हुनुहोस्, अझ धेरै क्राउनहरू जित्नुहोस्।
Thank you.
हस्, thank you.
हाम्रो विशेष छ तपाईँहरूलाई।
हस्,
Thank you for coming.
Thank you.
thank you so much.
अर्को हप्ता नयाँ विषयवस्तु लिएर फेरि उपस्थित हुने बाचाका साथ मेगा विशेषबाट म बिदा हुन चाहन्छु। कल्पना महर्जन लगायत मेगा विशेष टिमलाई बिदा दिनुहोस्। नमस्कार।